तिमी र मबीच धेरै फरक छ। म तिमीलाई बारम्बार सम्झाउँछु। तिमीले सम्झनुपर्छ, तिमीले बुझ्नुपर्छ, तिमी र मबीचको अन्तर, तिमी र मबीचको दूरी तिमीले नियाल्न सक्नुपर्छ। भौतिक रूपले तिमी मेरो नजिक हुँदैमा मनबाट पनि नजिक छौ भन्न सक्दैनौ तिमी। तिम्रो मन र मेरो मनदेखिको दूरी कोसौँ कोस टाढा छ, कैयौँ गुणा टाढा छ। मान्छे भौतिक रूपमा नजिक भए पनि मनको दूरी कोसौँ कोस टाढा हुन्छ। यो बुझ्नु तिमीले जरुरी छ। किनभने म तिमीलाई अपनाउन सक्दिनँ। तिमीसँग मेरो विचार मिल्दैन, तिमीसँग मेरो मन मिल्दैन, तिमीसँग मेरो जात मिल्दैन। 21औँ शताब्दीको केटी भएर पनि तिमीले जातको कुरा अगाडि नसार भनेर तिमीले भन्न सक्छौ, तिमीले प्रश्न गर्न सक्छौ। त्यो प्रश्न तिमीले गर्नुभन्दा पहिले यसको जवाफ म आफै दिन चाहन्छु। हो, तिमीले ठिक कल्पना गर्दैछौ, हामी 21औँ शताब्दीका मान्छे हौँ। तिमी 21औँ शताब्दीमा जिउँदैछौ, म 21औँ शताब्दीमा आफ्नै तरिकाले जिउँदैछु। जिन्दगी हामीले जिउँदै गर्दा हामी 21औँ शताब्दीका मान्छे हौँ भनेर भन्न सक्छौँ, तथापि व्यवहारमा भने हामी 21औँ शताब्दीका मान्छे हौँ भनेर कहिल्यै पनि महसुस गर्न सक्दैनौँ। 21औँ शताब्दीका मान्छे हामी 16औँ शताब्दीको समाजमा हुर्किरहेका, 16औँ शताब्दीको मानसिकता बोकेर हिँडिरहेका मान्छे हौँ हामी। तिमी र म धारामा सँगै पानी भर्न गयौँ भने तिमी र मेरो गाग्री छुवाउनु हुँदैन। किन थाहा छ तिमीलाई? किनकि तिमी उपल्लो जातको मान्छे, म तल्लो जातको मान्छे। फेरि पनि तिमीले प्रश्न गर्छौ, शिक्षित भएर तिमीले तल्लो जात र उपल्लो जातको कुरा नजोड भनेर। म जोड्न चाहन्न तल्लो जात र उपल्लो जात भनेर। मेरा ओठहरूले यी शब्दहरू उच्चारण गर्न चाहँदैनन्, तर के गर्नु, यो समाज यस्तै छ, यो समाजका मान्छेहरू यस्तै छन्। मलाई बारम्बार बाध्य बनाउँछन् तिनै शब्दहरू उच्चारण गर्नको लागि। म तिमीलाई उदाहरण दिन्छु। एउटै पँधेरोमा पानी भर्न गएका हामी पानी भर्ने गाग्री समेत छुवाउनु हुँदैन भने तिम्रो मन र मेरो मन झन् कसरी नजिक हुन सक्छन्, तिमी आफै भन। जब म तिम्रो घरको आँगनसम्म गएर पनि तिम्रो पिँढीमा पस्न पाउँदिन भने तिम्रो मनमा कसरी बस्न पाउँछु, तिमी आफै भन।